मैले होटेल पनि बुक गरिसकेको छु, त्यही भएर पुरै उकालो चढ्नुपर्छ, त्यही भएर
पुरै बिरामी भयो म त। अब म यो नागा सिटीमा आइसकेको छु। पुरै जाम छ के, पुरै नै।
पुरै मलाई यस्तो ज्वरो आइरहेको छ नि मलाई।
बेलुका अलिकति राम्रो देखिन्छ। र एउटा भन्नै पर्ने कुरा के हो भने
त्यति व्यवस्थित चाहिँ लागेको छैन मलाई जति। उतापट्टि चाहिँ अर्को त्यो कोर्डोबा भन्ने आइल्यान्ड छ। मान्छेहरू यहाँ यति माग्न आइरहेछन् नि बच्चाहरू, यहाँ एक्सप्लेन गर्न सकिँदैन कि यो देश कस्तो छ भनेर। म यहाँबाट भोलि मनिला फर्किँदैछु। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 14 सेप्टेम्बरको दिन म छु यो सेबु प्रोभिन्सको यो पोग भन्ने ठाउँमा छु। And welcome back to my channel. अहिले बिहानको 7 बजेको छ भने यहाँबाट सेबु लगभग अब त्यही 40 किलोमिटर मात्रै बाँकी होला। आज अलिकति घाम लाग्यो हो कि जस्तो चाहिँ लागिरहेछ, तर पनि उतातिर हेर्ने हो भने चाहिँ बादल अलिकति धुम्म नै छ, धुम्म नै देखिएको छ। हेरौँ, घाम लागे पनि नलागे पनि, पानी परे पनि नपरे पनि आज चाहिँ म जसरी पनि सेबु पुग्नै पर्छ। मैले होटेल पनि बुक गरिसकेको छु, त्यही भएर सकेसम्म 12-1 बजीतिर पुग्ने कोसिस गर्छु। अलिकति 6 किलोमिटर 7 किलोमिटर चाहिँ माउन्टेन साइड छ। म मेरो एउटा रुट देखाउँछु है त। एउटा एकदमै लङ रुट छ भने अर्को एउटा सर्ट रुट छ। सो म अहिले यो पुग भन्ने ठाउँमा छु होइन, यहाँनिर छु ठ्याक्कै निलो चिन्हमा। अनि त्यसपछि यहाँबाट गयो भने चाहिँ पुरै उकालो छ। यो बाटो चाहिँ माउन्टेन साइड हुँदै जानुपर्छ यो बाटो चाहिँ होइन। अनि यो बाटो गयो भने चाहिँ ओह्रालो छ, तर यो बाटो ओह्रालो छ भने फेरि यति राइड गर्नुपर्छ। यहाँदेखि यहाँसम्म सेबुसम्म लगभग 20 किलोमिटर छ होला, तर यो सम्म बाटो भयो। तर यहाँबाट गयो भने मलाई यो 20 किलोमिटर छ, यो पुरै उकालो चढ्नुपर्छ। त्यही भएर मलाई यहाँबाट यता गएको नै फाइदा हुन्छ होला सायद, त्यही भएर म यो बाटो चुज गर्दैछु।
सो यहीँबाट बाटो छुटिन्छ, दुईवटा बाटो यहीँबाट छुटिन्छ, एउटा माउन्टेन साइडको, एउटा अलिकति माउन्टेन भए पनि धेरै उकालो चाहिँ छैन त्यो बाटो। सो यो एउटा ठाउँमा आएर चाहिँ म खाना खाँदैछु, ओह्रालो लाग्दैछु। यस्तो छ यहाँको
सुनको चम्चामा खाना खाँदैछु म, सुनको चम्चाले खाना खाँदैछु भनौँ न। अनि यो भयो चिकन, यहाँको चिकन पनि धेरै खाइयो, यो जबरजस्ती खाएको भनौँ न। चिकन पनि दिनदिनै खाइरहेको छु, अरू केही खानेकुरा नै छैन। यस्तो माछाहरू छ, के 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 छ। कस्तो ठाउँ हो फेरि, पुरै रेडियो बजिरहेको छ मजाले। अनि यहाँनिर यस्तो खाना चाहिँ यहाँको जे होस् मिठो हुने के, हिजो पनि मैले खाएको थिएँ, यहाँको खाना चाहिँ एकदमै मिठो लाग्यो मलाई। अनि यहाँनिर पनि प्लास्टिकले खाइरहेको छन्, देख्न सकिन्छ पुरै। मलाई चाहिँ चम्चा दिनुभएको छ। यस्तो छ बाटो। यहाँबाट लगभग 30 किलोमिटर जति छ होला सेबु पुग्नको लागि। यहाँबाट मजाले खाउँ अनि त्यसपछि अगाडि बढौँ।
फाइनली म यो नागा सिटीमा आइसकेको छु। यो नागा सिटीबाट चाहिँ बाटो एकदमै सम्म छ सेबु जाने। यो चाहिँ ठ्याक्क सी साइड हुँदै सेबु पुगिन्छ। लगभग यहाँबाट अब चाहिँ 20 किलोमिटर होला मेरो होस्टेल पुग्नको लागि। मैले होस्टेल पनि बुक गरिसकेको छु। लगभग 1000 पऱ्यो मलाई, भ्याट ट्याक्स यता उति गरेर 1000 कि 1100 पऱ्यो। सस्तै थियो त्यो चाहिँ, यो मनिलाको भन्दा सस्तै थियो। दिनको 350 हो कि कति थियो, अनि त्यो 115 रुपियाँ हो कि कति चाहिँ भ्याट तिर्नु पऱ्यो छुट्टै। गजब छ। यहाँदेखि सेबुसम्म पुरै सिटी एरिया हो कि। मलाई यहाँबाट अलिकति 11 किलोमिटर मात्रै जानुपर्ने हो कि। अनि यस्तो छ नि, मैले लगभग 11 किलोमिटरमा 1 किलोमिटर मात्रै चलाएँ होला, त्यो पनि लगभग 15-20 मिनट नै लाग्यो भन्दा नि हुन्छ। पुरै जाम छ के, पुरै नै।
खतरा जाम छ। ओहो, यस्तो जाम त मैले कहिले पनि देखाएको थिइनँ, नेपालमा पनि छैन यस्तो जाम त।
अहिले म यो पुङ्को पुङ्को भन्ने होस्टेलमा आइसकेको छु होइन। अनि मैले चेक इन पनि गरिसकेँ। 2 बजे हो चेक इन चाहिँ, तर अहिले नै गरिदिनु भएको छ 1 बजे नै। पुरै मलाई यस्तो ज्वरो आइरहेको छ नि, मलाई रेस्ट मात्रै गर्न मन छ, केही भिडियो पनि खासै बनाउनु मन छैन। यहाँको यो चाहिँ एकदम राम्रो लाग्यो मलाई यो होस्टेल चाहिँ, देख्न सकिन्छ यसरी ठ्याक्कै यो एउटा बार जस्तो भयो। त्यसपछि त्यो छेक्नको लागि अर्को पनि यहाँनिर छ यो। र यो बेडरुम चाहिँ मैले चुज गरेको छु यो चाहिँ। त्यसपछि त्यहाँनिर छ लकर, अनि यो भयो बाथरुम, यो बाथरुम भयो यहाँको। लगभग 350 रुपियाँ पऱ्यो मलाई एक दिनको लागि। म यहाँनिर 3 दिनसम्म बस्दैछु र यस्तो छ यहाँ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 15 सेप्टेम्बरको दिन म यो सेबु भन्ने ठाउँमा आइसकेको छु, जुन यो भिसायस, सेन्ट्रल भिसायसमा पर्दछ। म यो सिटीमा आइसकेको छु, हिजै आइपुगेको म चाहिँ। र मैले यो एउटा नाम अलिकति कन्फ्युजिङ छ, त्यो होस्टेलमा आएर बसिसकेको छु। हिजो म लगभग यहाँनिर 11 बजेतिर आइपुगेको होला। अनि होस्टेलमा बसेँ, जुन होस्टेलको प्राइस थियो लगभग 350 रुपियाँ थियो एक दिनको प्राइस मलाई। म यहाँनिर 3 दिन बस्दैछु यो सेबुमा चाहिँ। The queen city of south भनेर पनि चिनिन्छ यो सेबुलाई चाहिँ। र यहाँनिर पनि स्पेनिसहरूले, चाइनिजहरूले थुप्रै वर्ष राज गरेका थिए। अहिले चाहिँ यस्तो ठाउँमा छु म। म जुन ठाउँमा बसेको छु त्यो सिटी चाहिँ एकदमै राम्रो छ। म बसेको होस्टेल चाहिँ जो सफा छ, क्लिन छ, एकदम सस्तो पनि छ, र एकदम एसीको यताउतिको सबैको व्यवस्था पनि छ। रोडमा माग्न बसेका पनि देखिन्छन् भने। र यो चाहिँ एउटा यो सर्कल भयो, बेलुका मात्रै खुल्छ, बेलुका अलिकति राम्रो देखिन्छ। यहाँ एउटा स्ट्याचु पनि छ। यहाँ चाहिँ खानेकुराहरूको कुनै कमी छैन, त्यो चाहिँ राम्रो राम्रो खानेकुराहरूको रेस्टुरेन्ट छ, केएफसी, म्याकडोनल्ड्स देख्न सकिन्छ। अलिकति हाइफाई ठाउँ छ, भने चाहिँ लोकल रेस्टुरेन्टहरू खासै देखिरहेको छैन म यहाँनिर हिजोदेखि। र एउटा भन्नै पर्ने कुरा के हो भने फिलिपिन्समा मेरो साइकल यात्रा सकिएको छ। लगभग 45 दिनपछि मेरो साइकल यात्रा सकिएको छ फिलिपिन्समा। एकदमै रमाइलो भयो भनौँ, नयाँ एक्सपिरियन्स भयो जे होस्। पानी परेर हुनसक्छ, बाटो चाहिँ एकदमै सफा लागिरहेछ मलाई। यहाँ अगाडि एउटा कार्बन मार्केट रहेछ, जुन नाइट मार्केट पनि हो। त्यो कतिखेर खुल्छ चाहिँ थाहा छैन, तैपनि अहिले नै जाँदैछु म। मलाई यो घाँटी दुखेपछि चाहिँ रुगा लाएर ज्वरो आएर त्यो के के भइरहेछ हिजो, त्यही भएर म चाँडै आएर सुतिहालेँ। हिजो राम्रोसँग भिडियो नि बनाइनँ मैले, पुरै गाह्रो भइरहेछ। तर पनि अहिले म घुम्न चाहिँ निस्किरहेको छु, किनभने यत्रो मेहनत गरेर आएको, अलिअलि त एक्सप्लोर गरौँ न भनेर। यहाँबाट सेबुबाट चाहिँ मनिलाको फेरी लाग्दो रहेछ दिनदिनै। अनि त्यहाँबाट टिकट पनि काट्न मिल्दो रहेछ यहाँनिर त्यो टर्मिनल 1बाट। त्यहाँ पनि जाउँ, गएर बुझौँ के कस्तो छ टिकट प्राइस यताउति सबै। यो चाहिँ अलिकति सेन्ट्रल ठाउँ जस्तो छ ल, किनभने यस्तो प्याक छ। यो चाहिँ यहाँको मार्केटहरू भयो होइन, जुन यहाँनिर टी सर्टहरू प्यान्टहरू पाइन्छ। यहाँनिर फेरि टी सर्ट प्यान्ट कस्तो छुट्टै खालको लाउँछन् कि अर्कै कलरको हुन्छ। र लुगा चाहिँ फेरि यहाँ फुटपाथमा एकदमै सस्तो हुन्छ, 50-60 रुपियाँमा पनि लुगाहरू यताउति किन्न सकिन्छ। प्यान्टहरू अनि सानसानो ट्र्याकहरू किन्न सकिन्छ, जुनको म एकदमै क्विक भिजिट गराउँछु। प्यान्टहरू, ट्र्याकहरू देख्न सकिन्छ। नाइट बजार होला सायद यो, तर म दिउँसै घुम्दैछु। त्यति व्यवस्थित चाहिँ लागेको छैन मलाई, जति अरू देशमा घुम्दाखेरि लाग्थ्यो त्यति चाहिँ लागेको छैन। लाओसभन्दा धेरै नै विकसित देश हो कि यो फिलिपिन्स, एकदमै धेरै विकसित हो। तर पनि लाओसभन्दा त्यस्तो राम्रो पनि लागेन क्या मलाई, मतलब त्यस्तो व्यवस्थित छैन फिलिपिन्स, जे होस् अलिकति फोहोर छ। नराम्रो भन्न खोजे होइन, खासमा अलिकति फोहोर नै छ फिलिपिन्स। थाइल्यान्ड, यो लाओसभन्दा अलिकति फोहोर लाग्छ, फोहोर नै छ, देख्न सकिन्छ। यो पुरै पानी पर्ने यताउतिले पनि हुनसक्छ र यो ओभर क्राउडले नै हो, ओभर पपुलेसन भनौँ न। जुन त्यो माथिको त्यो हाइवे देखिरहनु भएको छ नि, त्यो चाहिँ सेबु कोर्डोबा जोड्ने हाइवे हो। उतापट्टि चाहिँ अर्को त्यो कोर्डोबा भन्ने आइल्यान्ड छ, त्यही हाइवे जोड्छ यसले चाहिँ। यो टोल रोड पनि हो, यहाँनिर साइकलहरू यताउति चल्न निषेध छ र यो समुद्रमाथि बनेको छ यो हाइवे पनि। र त्यहीँनिर छ यो कोर्डोबा भन्ने साइडमै छ, आइल्यान्डमै छ त्यो यहाँको इन्टरनेसनल एयरपोर्ट पनि, जुन मनिला पछिको सबैभन्दा ठुलो र बिजिएस्ट एयरपोर्ट हो। यो पुरै राउन्ड ल्याएको छ, राम्रोसँग देख्न त सक्दिनँ म, तर यहीँबाट यति मात्रै देख्न सक्छु होला। र यो जुन पार्क देखिएको छ यसलाई चाहिँ युएसको टाइममा चाहिँ वासिङटन प्लाजा भनेर चिनिँदो रहेछ। अहिले चाहिँ यसलाई फ्रिडम पार्क भनेर चिनिन्छ, जहाँनिर मोबाइलहरूको रिपेयरहरूदेखि लिएर यताउति चाहिँ किन्न सकिँदो रहेछ। यतापट्टि साइडमा छ थुप्रै यो मोबाइलको सपहरू र यतापट्टि भयो यो फ्रिडम पार्क। एकदमै यो बसलिङ स्ट्रिट रहेछ, पुरै बजारहरू एकदमै देख्न सकिन्छ। लगभग 2-3 किलोमिटर पुरै एरिया नै यस्तो होला। एकदमै म सेफली घुमिरहेको छु सकेसम्म। मेरो सामग्रीहरू चाहिँ म टाइम टाइममा चेक गरिरहेको छु, किनभने मैले गुगल रिभ्यूमा हेर्दाखेरि यो ठाउँ चाहिँ पहिला चाहिँ एकदमै चोरी हुने एकदमै ठाउँ रहेछ के, अनि अहिले चाहिँ अलिकति सेफ छ भनेर चाहिँ लेखिएको रहेछ। तैपनि म हर टाइम चाहिँ सेफ हुने कोसिस गर्छु। मेरो फोनहरू यताउति म चेक गराएको छु हर टाइम। अघिदेखि यहाँ म बसिरहेको छु, एउटा यो त्यही अहिलेकै फ्रिडम पार्कमा बसिरहेको छु होइन। अनि मान्छेहरू यहाँ यति माग्न आइरहेछन् नि, बच्चाहरू यहाँ बस्दाखेरि लगभग 10-15 जना बच्चाहरू माग्न आइसक्यो। कतिलाई दिने कि, एक दुईजनालाई पो दिन सकिन्छ त। पुरै माग्दै माग्दै आउने क्या। यस्तो ठाउँमा बसिरहेको छु। अहिले नाइट हुँदैछ, बल्ल बल्ल लाइटहरू बल्दैछ, अलिअलि झिलमिल्ल हुँदैछ, रमाइलो हुँदैछ। तर मजाले रुगा लागिरहेछ। ओहो, कति कालो भएको। यहाँको रमझम चाहिँ यति नै हो। मलाई हल्का डर लागिरहेको छ, मान्छेहरू अलिकति घुरेर हेर्ने यताउति गरिरहेछन् क्या। म अलिकति अब दारीजुङ्गा भएर पनि हुनसक्छ, तर यहाँ मुस्लिमहरू पनि टन्नै रहेछन्, थुप्रै छन् धेरै नै। अहिले इम्पोर्टेन्ट सामग्रीहरू त सबै मैले घरमै छोडेर आएको छु, उता होटलमै। सो म यहाँबाट चाहिँ निस्किन्छु अहिलेलाई, अलिकति रिस्क लागिरहेको छ मलाई। एक्सप्लेन गर्न सकिँदैन कि यो देश कस्तो छ भनेर। म त एक्सप्लेनै गर्न सक्दिनँ, आफै आएर घुमेर अनुभव मात्रै गर्नुपर्छ। सो अलिकति गाह्रो छ। यस्तो हो, ठ्याक्कै यस्तो हो भनेर भन्नै सकिँदैन यो देश त। अघि मैले देखाएको मेन चोक चाहिँ यही भयो। यहाँको एकदमै ठुलो नोभो रहेछ, अगाडि नोभो लेखिरहेको छ। यहाँको वेदरले गरेर म खासै यो सेबु चाहिँ राम्रोसँग घुम्न सकिनँ। म यहाँबाट भोलि मनिला फर्किँदैछु। भोलि मनिला फर्किँदैछु। यहाँबाट मैले टिकट पनि काटिसकेको छु। त्यसको बारेमा चाहिँ म अर्को भिडियोमा डिटेलमा भन्ने नै छु। यहाँको वेदर, त्यसपछि धुवाँ धुलो यताउतिले गर्दा झन् गाह्रो भइरहेको जस्तो लागिरहेछ मलाई। सुतेर बस्नुपर्ने अवस्था आइरहेछ क्या मलाई त पुरै। सो म यहाँबाट भोलि निस्किन्छु मनिलाको लागि, अनि त्यसपछि अर्को देश निस्किँदैछु फिलिपिन्सबाट। सो भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।